धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जनताको गुनासो तत्काल सुनुवाई गर्न टेलिफोन संवाद कार्यक्रम सुरु गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुनले शुक्रबारबाट सिधै जनताको गुनासो सुनुवाई गर्न मन्त्रालयबाटै टेलिफोन संवाद गर्न सुरु गर्नुभएको हो। त्यस अवसरमा उहाँले देशका विभिन्न भागका जनताको गुनासो सुनुवाई गर्दै जलविद्युत आयोजनाको परिचालनबाट सबै भेगका जनतालाई समृद्ध बनाउने योजना अघि सार्नुभयो। मन्त्री पुनले हिमाल, पहाड र तराईका जनतालाई प्रत्यक्ष लाभ पुर्याउन सरकारले करिब 3500 मेगावाट क्षमताको 16वटा जलविद्युत आयोजना छनौट गरेको उल्लेख गर्दै त्यसले जनतालाई समृद्ध बनाउन सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्युत आपूर्तिलाई सहज बनाउन नेपाल विद्युत प्राधिकरणलाई चुस्त बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री पुनले विद्युत महसुल उठाउने विषयलाई सहज बनाउन थप गृह कार्य गर्ने आश्वासन पनि दिनुभएको थियो।
16वटा जति आयोजना छानेका छौँ, करिब 3500 मेगावाट आयोजनाको क्षमता छ। त्यसमा सबै नेपाली जनता सहभागी हुने खालको हामी वातावरण बनाउँछौँ, जसले हिमाल, पहाड, तराई सबै क्षेत्रका जनता एउटै आयोजनामा सहभागी हुने अवस्था हुन्छ, जसले एउटा सामाजिक सद्भाव, राष्ट्रिय एकताको एउटा भाव पनि हुन्छ र त्यसमा चाहिँ हाम्रो समृद्धिबाट सबै तहका जनताले लाभ लिने अवस्था पनि बन्छ। यसै वर्षदेखि देशभरि रहेका काठका पोलहरूलाई विस्थापन गर्ने, हाम्रो चाहिँ सिस्टममा सुधार गर्ने हामीले काम सुरु गरेका छौँ।
मन्त्री पुनसँग सेवाग्राहीहरूले जलविद्युत क्षेत्रको विकास मार्फत जनतालाई समृद्ध बनाउने योजना के छ भनी टेलिफोन मार्फत जिज्ञासा राखेका थिए। यता मन्त्री पुनले मुलुकलाई एकताबद्ध बनाउन पनि सबै क्षेत्रको जनताको सहभागितामा जलविद्युत आयोजना निर्माणको काम अघि बढाउने योजना अघि सारेको जवाब दिनुभएको थियो।
गरिसकेका छौँ। देशैभरिबाट अब देश चाहिँ उज्यालोतिर गएको छ। यो चाहिँ अन्डरग्राउन्ड केबलिङको लागि टेन्डर गरिसकेका छौँ। स्मार्ट भएको साना साना पैसालाई पनि सरकारको नेतृत्व गरेर, सरकारले नेतृत्व गरेर त्यसलाई राम्रो 300 मेगावाट आयोजनाको क्षमता छ। त्यसमा सबै नेपाली भएको छ। यसमा तत्काल खोलाको कटान।
एकैछिन भन्नुभयो भन्नुहोस्, हजुर, कन्ट्याक्ट नम्बर भन्नुहोस्। ऊर्जा मन्त्रालय हेलो।
हजुर, के नाम भन्नुभयो? को बोल्नुभयो?
नमस्ते, ऊर्जा मन्त्रालय सेवा। हजुर।
हो,
98 0।
महेश हो। नमस्ते नमस्ते, कहाँदेखि बोल्नु होला?
नमस्ते, ऊर्जा।
हेलो, हजुर, लागि तपाईँहरूसँग यसरी प्रत्यक्ष हटलाइनमा आएको हो। हजुर हजुर, म बोल्दैछु।
नमस्ते, ऊर्जा मन्त्रालय सेवा। हेलो।
हो, 64 सम्पर्क गर्नुहोला। र चाहिँ के कारणले अहिलेसम्म त्यो हुन्न र हाम्रो मातहतका कार्यालयहरू कति जनमैत्री छ, सेवाग्राही मैत्री छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।